नमस्कार, कार्यक्रम सङ्घर्षको यात्रामा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विनिता थापा। कार्यक्रम सङ्घर्षको यात्रामा हामी कृषि, स्वास्थ्य, शिक्षा, सामाजिक, सांस्कृतिक लगायतका विभिन्न पक्षहरूको बारेमा कुराकानी गर्दै जीवनका प्रेरणादायी कथाहरू सुन्छौँ। जीवन एउटा सङ्घर्ष नै हो भन्दै विभिन्न सङ्घर्ष गर्दै एउटा उचाइमा पुगिसक्नुभएका व्यक्ति, साथै जीवन एउटा सङ्घर्ष नै हो भन्दै आफ्नो जीवनमा चाहिँ निरन्तर सङ्घर्ष गरिरहनुभएका व्यक्ति लगायतको व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्ने नै छौँ। यस्तै गरी हाम्रो अतिथिज्यूहरूले आफ्नो जीवनमा भोग्नुभएका विभिन्न सफलता साथै असफलताका बारेमा पनि हामी यहाँहरूसँग भलाकुसारी गर्ने नै छौँ। यस्तै गरी आजको हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएको छ तिलक बटालाज्यू। उहाँ चाहिँ नि सामाजिक कार्यमा या भनौँ मुख्यतया त झन् बालबालिकाको क्षेत्रमा चाहिँ धेरै अगाडिदेखि कार्य गर्दै आउनुभएको छ। साथै उहाँ ऐना फाउन्डेसनको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, एकदमै आरामै, ठिकै छु। अनि हजुरलाई?
हजुर हजुर, म पनि एकदमै ठिक छु सर।
ओके,
अहिले चाहिँ हामी सुरुवाती क्षणमा चाहिँ यो ऐना फाउन्डेसनतिरै जाउँ। यो चाहिँ नि कसरी यो ऐना फाउन्डेसन हजुरहरूले सुरु गर्नुभयो र यो एउटा नाम पनि कस्तो अलि राम्रो खालको नाम छ ऐना भनेर होइन, यो नाम चाहिँ कसरी जुर्यो सर?
हस्, thank you त्यसको लागि। ऐना फाउन्डेसन हामीले चाहिँ विगत यसको धेरै लामो प्रयास छ। हामीले चाहिँ ऐना फाउन्डेसनको यो नामकै लागि पनि एउटा क्रिएटिभ आइडिया लगाएर नै गरेको खास गरी, किनकि मान्छेले चाहिँ समाजमा कस्तो किसिमले हेर्छन् भने ऐना भनेको त एज अ मिरर मात्रै हो, तर मैले चाहिँ त्यो किसिमले मात्र नलिएर एउटा ऐना चाहिँ बालबालिकाको ऐना हो, एउटा समाजको ऐना हो, एउटा देशको ऐना हो भनेर चाहिँ त्यो किसिमले चाहिँ मैले आफूलाई चाहिँ अनुभव गरेँ कि, किनकि म एज आफै पनि त्यो यात्रामा भोगिरहेको मान्छे, त्यो ठाउँमा सङ्घर्षै गर्दाखेरि चाहिँ त्यो ठाउँमा ठोकिएको मान्छे, अनि त्यसरी जुन नामकै सिलसिलामा चाहिँ मैले नाममै मात्र केलाउनको लागि लगभग 500-600वटा नामको लिस्ट आउट गरेको थिएँ, जुन चाहिँ संस्था स्थापना गर्नुभन्दा पूर्वकालदेखि।
ए हजुर, ओ हजुर, हजुर हजुर हजुर, ए हजुर
त्यसभन्दा अगाडि चाहिँ मैले विभिन्न क्षेत्रमा चाहिँ काम गर्दै आएको थिएँ।
हजुर,
सरस्वती सामाजिक समाज कार्य भन्ने संस्था पनि इस्टाब्लिस गरेको थिएँ र त्यसपछि चाहिँ मैले ब्याक टु ऐना फाउन्डेसन इस्टाब्लिस गरेको।
ए हजुर,
यसमा चाहिँ कस्तो भयो भने म चाहिँ यसभन्दा अगाडि चाहिँ डाउन सिन्ड्रोम समाज नेपाल एउटा मेरो प्रेरणादायक स्रोतको रूपमा चाहिँ एउटा शिला थापा भन्ने म्याम हुनुहुन्छ,
ए हजुर,
उहाँकै थ्रोबाट एउटा इन्सपायर भएर चाहिँ मैले यो क्षेत्रमा लागेको।
ए हजुर,
अनि यसमा चाहिँ मैले नामकै सिलसिलामा चाहिँ हामीले विभिन्न वर्कआउटहरू गर्दा गर्दै अनि 500-600को लिस्ट आउटमा चाहिँ मैले आफूले भोगेको कुराहरू, एउटा बालबालिकालाई देखेको कुराहरूलाई चाहिँ एज अ मिरर मात्रै होइन, यो ऐनाले चाहिँ मैले पछि विश्वव्यापी रूपमा पनि केही न केही गर्न सक्छु भनेर चाहिँ त्यो किसिमले चाहिँ इन्सपायर भएको।
ए हजुर। यो अहिले ऐना फाउन्डेसनको मुख्य एम चाहिँ के रहेको छ सर?
मैले चाहिँ यो ऐना फाउन्डेसनको हाम्रो मुख्य एम भनेकै हाम्रो देश हाम्रै पालामा विपन्न समुदायको बालबालिकालाई बालमन्त्री राष्ट्र नेपाल भनेको यो चाहिँ कस्तो हो भने जुन चाहिँ विपन्न समुदायको बालबालिकाहरू हुनुहुन्छ, मैले विपन्न समुदायको मात्र किन चाहिँ बढी फोकस गरेको छु भने उनीहरूले पाउनुपर्ने सेवा सुविधाहरू पाएको छैन, आवश्यकता निड के हो त्यो थाहा छैन।
ए हजुर, ए छैन छैन, हजुर हो,
किनभने हाम्रो समाजमा चाहिँ कस्तो छन् भने जुनसुकै ठाउँमा मान्छे बालबालिका भन्ने बित्तिकै जुन उनीहरूले बालबालिकाले पाउनुपर्ने आफ्नो नैसर्गिक अधिकारको कुराहरू चाहिँ पाउन सकेको छैन।
छैन,
जुन आफ्नो बाबुआमाको माया ममता पाउनुपर्ने त्यो बालबालिका अहिलेको बालबालिकाले पाएको छैन जति हामीले पाएका थियौँ। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ विपन्न समुदायको बालबालिकालाई चाहिँ केही न केही आर्थिक रूपमा होस् अथवा शिक्षाको रूपमा होस्, कुनै न कुनै तहबाट चाहिँ उनीहरूलाई एक स्टेप माथि ल्याएर चाहिँ एजुकेटिङ, इम्पावरिङ र इम्ब्रेसिङको थ्रुमा चाहिँ हामीले यो ऐना फाउन्डेसनको चाहिँ इस्टाब्लिस गरेर मेन उद्देश्य उसको लक्ष्य नै त्यही नै हो।
हजुर, ए हजुर। यो अहिले हजुरहरूको ऐना फाउन्डेसन चाहिँ कता कता रहेको छ?
हाम्रो हुन चाहिँ ओभरअल नेपाल अधिराज्यभरि त्यो चाहिँ हामीले प्रोजेक्ट बेस अनुसार नै काम गरिरहेका छौँ र मेनली चाहिँ यसको केन्द्रीय कार्यालय चाहिँ मैले अछामको रामरोशन गाउँपालिकामा चाहिँ समावेश गरेको छु भने, अनि प्रशासन कार्यालय चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को सामाकुसीमा छ।
ए हजुर हजुर, ए हजुर,
अनि त्यसमा चाहिँ हामीले चाहिँ प्रोजेक्ट बेस अनुसार चाहिँ काम गरिरहेका छौँ। यसको कार्यक्षेत्र भनेको यही मात्रै भन्ने हुँदैन, अब प्रोजेक्ट जुन ठाउँ प्रोजेक्ट आयो त्यही ठाउँ चाहिँ अब सातैवटा प्रदेशमा पनि कामहरू गर्छौँ।
ए हजुर, हजुर त अब अछामको व्यक्ति होइन, अछाममा बाल्यकाल कस्तो रह्यो? सानो बेलादेखि नै अब सामाजिक कार्यमै लाग्दै आउनुभयो कि हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो अछाममा?
अछाममा यस्तो थियो, म पहिलेदेखि नै यो सामाजिक क्षेत्रमा एकदमै रुचि राख्ने मान्छे, एउटा लिडरसिप लिनुपर्छ है भन्ने व्यक्ति।
हजुर
अनि सानैदेखि एउटा त्यो आफूमा मोटिभ भएर पनि होला, त्यो एउटा क्युरियोसिटी हुन्छ नि, त्यो क्युरियोसिटीले पनि आज यो ठाउँमा पुगेको हुन सक्छु भन्ने चाहिँ आफूले महसुस गर्छु।
हजुर
सानो छँदाको बाल्यकाल एकदमै जटिल पनि, अनि जुन चाहिँ एउटा सानैदेखि दुःख भनौँ न, दुःख पाएको मान्छे, अनि फ्यामिलीको हरेक कुराहरूको जुन पाउनुपर्ने शिक्षा मैले खोजिरहेको थिएँ त्यो शिक्षा मेरो गाउँमा भेटिनँ।
हजुर। ए हजुर। ए हो
जुन परिवारको माया पाउनुपर्ने थियो त्यो माया मैले भेटिनँ। भन्न खोजेको जुन कुराहरू चाहिँ मैले आफ्नो ठाउँबाट पाउनुपर्ने कुराहरू त्यो पाएनन्। बाल्यकालमै एउटा पढ्नुपर्छ भन्ने मान्यता हुँदाहुँदै पनि कतिपय कुराहरू आर्थिक रूपले पनि मान्छेलाई धजेल्छ।
हो हो।
अनि त्यही किसिमले गर्दाखेरि चाहिँ त्यो बाल्यकाल चाहिँ एकदमै चुनौतीपूर्ण रह्यो। त्यो किसिमको चुनौतीपूर्ण अवस्थामा चाहिँ पार गर्दै अहिले यो ठाउँमा आएको छु।
ए हजुर।
म जस्तै यसरी नै सङ्घर्षमा हिँडिरहेको मान्छे, मैले पनि उनीहरूको लागि चाहिँ म जस्तै युवाहरू जो चाहिँ अहिले मान्छे विदेश जानुको लागि महिनौँको लाइन लागेर चाहिँ पासपोर्ट बनाउँदै विदेशीको प्लानमा छन्, उनीहरूको लागि चाहिँ म केही न केही नेपालमा बसेर म जस्ता म युवाहरूले चाहिँ नेपालमा पनि हामी केही न केही गर्न सक्छौँ।
हो
र स्पेसल्ली भन्नुपर्दा चाहिँ विपन्न समुदायको बालबालिकाहरूले चाहिँ केही न केही मेरो तर्फबाट जसरी मैले भोगेको थिएँ उनीहरू पनि त्यस्तो अवस्थामा चाहिँ छन् है, हो तिनीहरूलाई चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ केही न केही गर्नु सक्छु भनेर चाहिँ त्यतिखेरकै त्यो बाल्यकालदेखिकै उमेरदेखि चाहिँ अनि यो क्षेत्रमा चाहिँ यसरी चाहिँ समावेश भएर एकदमै चुनौतीपूर्ण अवस्थामा चाहिँ बाल्यकालको यात्रा बित्यो।
हजुर हजुर
अनि सानै छँदा पनि म त्यति धेरै पढाइमा फोकस त गर्दिन्थेँ, तर पढ्नुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ थियो।
हजुर।
र सानै कति 10 क्लास पढ्दाखेरि चाहिँ म इन्डिया गएँ।
ए हजुर।
अनि इन्डिया गएर चाहिँ भाँडा धुने कार्यक्रम हुन्छ नि, भाँडा धुने होटलमा गएर अनि त्यस्तो किसिमको गरेर पनि हुँदैन, अर्काको देश आएर भाँडा माझ्नुभन्दा बरु मेरै देशमा गएर बरु केही न केही म आफू
ए हजुर हजुर। हो गर्छु भन्ने सोच आयो।
गर्छु र केही न केही गर्नुपर्छ भनेर चाहिँ त्यो हुटुटी भएर चाहिँ अनि 10 भन्दा पछिको 2 वर्ष चाहिँ म अछाममै पढेँ, +2 पनि।
हो। ए ए हजुर।
अनि त्यसभन्दा पछिको यात्रा चाहिँ मेरो यताको भयो, काठमाडौँतिरको।
ए हजुर। सानो बेला नै हजुरले अलिकति दुःख हुन त सबैलाई प्रायः आफ्नो ठाउँमा दुःख हुन्छ होइन, तर अब हामीले पाउनुपर्ने बेसिक कुराहरू हुन्छ नि, अब पढ्नलाई अब बिहान बेलुका मजाले आफ्नो फ्यामिलीसँग यो नपाउनु नै अहिलेको चाहिँ दुःख लाग्दो कुरा हो नि त होइन। अब हजुरले चाहिँ आफूले त्यो भोगेर चाहिँ म चाहिँ अरू बच्चाहरूलाई चाहिँ त्यस्तो हुन दिन्न भनेर यस्तो राम्रो कार्यको थालनी गर्नुभएछ होइन। हजुरलाई त धेरै धेरै शुभकामना छ। अनि अहिले चाहिँ यहाँ काठमाडौँमा आउँदाको अनुभव चाहिँ कस्तो रह्यो सर? अब उहाँ बसेको मान्छे होइन, एक्कासी अब काठमाडौँ आउँदा अब के गरौँ कसो गरौँ चिनजानको नै त्यति हुनुहुन्थेन होला सायद, त्यो क्षणमा चाहिँ कस्तो भयो हजुरको?
त्यो कस्तो भयो भने म जब अछामबाट काठमाडौँको यात्रा यहाँसम्म उठाएँ, यसको भागीदारी मेरो दादा हुनुहुन्छ, दिदी हुनुहुन्छ।
ए हजुर।
म काठमाडौँ पहिला चाहिँ म यहाँ आउने चाहिँ सपना नै थिएन। अनि दादा चाहिँ पहिलेदेखि बाहिर जानुभएको थियो।
ए हजुर।
अनि मलाई चाहिँ यहाँको शिक्षाले पुगेन। म चाहिँ अब किनकि इन्डिया गएर पनि धेरै कुराहरू भोगियो, अनि म अब केही न केही गर्छु भनेर चाहिँ पहिलेदेखि विद्यालयदेखि लिएर स्थानीय तहमा पनि त्यो किसिमको एउटा लिडरसिप लिइरहने मान्छे।
हजुर हो।
अनि जब मैले अछामदेखि काठमाडौँको यात्रा थालनी गरेँ, काठमाडौँ आउँदाखेरि पनि मैले फर्स्टमा चाहिँ होटलमै काम गरेको एज अ वेटरको रूपमा।
ए हजुर। ए ए हजुर।
अनि वेटरको रूपमा 1 वर्ष जति काम गरेँ।
ए हजुर।
त्यो 1 वर्षसम्म काम गर्दाखेरि चाहिँ अनि सँगसँगै ब्याचलर पनि जोइन भएँ। अनि ब्याचलर जोइन भइसकेपछि अब थप मलाई सामाजिक क्षेत्रमा चाहिँ लाग्नुपर्छ भनेर थप एउटा मैले स्कोप पाएँ, जुन चाहिँ अब के चाहिँ पढ्ने त, मलाई समाजमा सुइटेबल, मलाई मिल्ने टाइपको सुइटेबल के चाहिँ होला त, भनेर यसो सबैसँगको परामर्श, जुन चाहिँ रेस्टुरेन्टमा आउने गेस्टहरूदेखि लिएर अनि त्यसमा ओनर हुनुहुन्थ्यो, उहाँसँग पनि परामर्श लिएँ।
हजुर। ए।
अनि ओनरले चाहिँ अनि ठ्याक्क एउटा सरको नम्बर दिनुभयो।
ए।
अनि उहाँलाई फोन गरेँ, सर म चाहिँ यस्तो यस्तो मान्छे यो ठाउँबाट यसरी यसरी आएको भनेर कुरा गरेँ। अनि उहाँले चाहिँ भेट्न बोलाउनु भयो।
ए हजुर।
अनि भेट्न बोलाइसकेपछि लौ न त तिलकजी यता आउनुहोस् अनि भेटेर गफ गरौँ भन्नुभयो। अनि कफी सफी खाँदै कुरा गर्दै अनि ल तिमी चाहिँ यस्तो मान्छे, यस्तो हुटुटी भएको मान्छे, तिमी जस्तोले केही न केही गर्नुपर्छ भनेर उहाँले चाहिँ मलाई एउटा प्रेरणा दिनुभयो। त्यसभन्दा पछिको मेरो जीवन नै फरक भयो, त्यसभन्दा पछिको यात्रा नै फरक भयो।
ए हजुर। ए।
मान्छेमा अनुभव भनेको कि पढेर सिकिन्छ कि पढेर सिकिन्छ भन्ने कुराहरू चाहिँ मैले त्यतिखेर अनुभव गरेँ।
कि पढेर हो। हजुर।
मैले चाहिँ पढेर पनि सिकेँ र पढेर पनि सिकेँ।
ए हजुर।
किनकि कस्तो भयो भन्नुहुन्छ भने मेरो अनुभव भनेको मान्छेले शिक्षा पढेर मात्रै अनुभव बटुल्छ भन्ने हुन्छ, यो हाम्रो एउटा गलत धारणा मान्छु।
हो।
अनुभव भनेको हामीले बोतैबाट लिन सक्छौँ, दुइटै ठाउँ तर्फबाट, दायाँ र बायाँ।
हो। हजुर।
जुन चाहिँ कोही मान्छे पढेर अनुभव लिन्छ भने कोही पढेर लिन्छ।
हो।
मैले चाहिँ पढेर र पढेर दुइटैले लिएको मान्छे। अनि त्यसभन्दा पछिको जब मैले काठमाडौँदेखि यहाँसम्मको यात्रामा चाहिँ विभिन्न किसिमको पात्रहरू भेटाएँ, विभिन्न किसिमको मलाई प्रेरणा दिने व्यक्तित्व गुरुहरू भेटाएँ।
ए। हजुर हजुर।
अनि त्यसभन्दा पछिको मेरो हुन्छ नि बायोग्राफीदेखि लिएर आफ्नो पहिचान नै अलिकति फरक हुँदै गयो, त्यही किसिमको आफ्नो लिडरसिप लिँदै गएँ।
हजुर।
अनि त्यसभन्दा पछि चाहिँ अहिले चाहिँ रिसेन्टली अब कलेजमा पनि त्यही किसिमको एउटा ब्याचलर पढ्दै गर्दाखेरिको अनुभव, कलेजहरूमा पनि आफ्नो लिडरसिप लिने मान्छे, अनि हरेक क्षेत्रमा यस्तो गर्नुपर्छ है तिलकजी भनेपछि गर्नुपर्छ भनेपछि गर्नैपर्छ भन्ने मेरो त्यो चाहिँ धारणा छ, अहिले पनि छ।
ए हजुर। ए हजुर हजुर।
अनि त्यो किसिमले चाहिँ म अहिलेसम्म यो क्षेत्रमा यसरी उभिएको हो।
हो।
यसमा चाहिँ मेरो अर्को पात्र चाहिँ मैले अघि फर्स्टमै पनि भने, मेरो शिला म्याम हुनुहुन्छ।
हजुर हजुर।
उहाँले चाहिँ मलाई हरेक क्षेत्रमा चाहिँ जति उहाँले गाली गर्नुहुन्छ उति मलाई सिकाउनुहुन्छ कि, किनकि त्यो कस्तो हुन्छ भने जो मान्छेले बढी मलाई फोकस गर्छ उहाँबाट चाहिँ मैले बढी सिक्ने रहेछु कि।
ए हजुर हजुर। हो। हो। हो हो।
अनि त्यो किसिममा चाहिँ हाम्रो नेपालमा एउटा चाहिँ के छ भने म उहाँलाई चाहिँ प्रेरणादायी रूपमा चाहिँ कसरी हेर्छु भने उहाँ पनि एउटा महिला, जुन चाहिँ उहाँकै छोरा एउटा डाउन सिन्ड्रोम छ, अनि उहाँको आफ्नो छोराबाट नै उहाँले मेरो छोराको लागि त के गर्नुपर्छ भनेर चाहिँ त्यतिखेरको सानो बच्चालाई चाहिँ उहाँ म्यामको त्यो प्रेरणाले चाहिँ अहिले चाहिँ उहाँले डाउन सिन्ड्रोम समाज नेपाल भन्ने चाहिँ संस्था स्थापना गर्नुभएको छ र त्यो चाहिँ स्पेसल्ली डाउन सिन्ड्रोम भएको बच्चाहरूको लागि मात्र हो।
हजुर। ए। ए हजुर। ए ए हजुर हजुर।
अनि त्यसमा पनि हामीले चाहिँ फेरि नेपालमा चाहिँ डाउन सिन्ड्रोम भनेको के हो भन्ने किसिमको अलिकति त्यसको पहिचान छैन, अनि त्यसको वकालत गरिराख्नु भएको छ।
हजुर।
मलाई पनि त्यो एउटा प्लेटफर्म दिनुभयो, किनकि मैले पनि ब्याचलर फर्स्ट इयरदेखि नै त्यहाँ इन्टर्नसिप गरेको थिएँ र अहिले चाहिँ रिसेन्टली केही समयपछि चाहिँ म आफ्नो व्यस्तता कारण गर्दाखेरि आफ्नो ऐनामा आएको भएर त्यसबाट ब्याक भएँ।
ए हजुर। ए हजुर।
त्यहाँ चाहिँ मैले एडमिन असिस्टेन्टको रूपमा चाहिँ काम गरिरहेको थिएँ लगभग 4-5 वर्ष भनेको डाउन सिन्ड्रोम अवस्था भएको व्यक्तिहरूसँग पनि त्यो किसिमको मसँग चाहिँ एउटा अनुभव थियो।
ए। ए। ए।
अनि त्यो प्लेटफर्म दिने चाहिँ मेरो म्याम शिला थापा नै एउटा प्रेरणादायी व्यक्तित्वको रूपमा चाहिँ बन्नुभयो।
ए। भन्नुभयो है। ए हजुर।
अनि त्यसभन्दा पछि चाहिँ मेरो हरेक मान्छेहरूको चिनजान अनि गुरुहरूप्रति एक अर्काप्रति वकालत गर्दै अनि त्यसरी जारी भएको।
ए यो कार्यमा लाग्दा चाहिँ आफ्नो परिवारबाट चाहिँ साथ र सपोर्ट चाहिँ कतिको पाउनुभयो?
यस्तो छ, मेरो परिवारले अहिलेसम्म म यत्रो भइसकेँ, तिमीले गलत के गर्यौ राम्रो के गर्यौ भनेर पनि छुट्याइसक्नुहुन्न।
हजुर। ए।
भन्न खोजेको मलाई कुनै पनि कुरामा हस्तक्षेप भन्ने गर्नुहुन्न।
रोकटोक गर्नुहुन्न। ए हजुर।
एकदमै सपोर्टेडको हिसाबमा, आर्थिक हिसाबमा नभए पनि एउटा मान्छेलाई चाहिने एउटा प्रेरणा हो, एउटा माया हो, एउटा स्याहार सुसार हो, त्यो चाहिँ मैले पाएको छु।
हो हो, त्यही त हो नि। हो। हो। एउटा आर्ट हो होइन, गर्न सक्छु बाबु तिमीले गर भन्ने एउटा आर्ट नै ठुलो कुरा हो नि त होइन।
हजुर, हो हो हो, त्यो किसिमको चाहिँ मैले पाएँ जुन चाहिँ फ्यामिलीबाट पाउनुपर्ने थियो।
हो। ए हजुर। हो।
अहिले पनि यहाँ छु अनि साँझतिर एकचोटि फोन नगऱ्यो भने अनि भोलि चाहिँ रोइदिनुहुन्छ कि भनेको त्यो चाहिँ मैले फिल गर्छु नि त, माया के हो भन्ने कुराहरू।
ए। हो, हो।
अनि उहाँसँग त्यो किसिमको एउटा लिडरसिप नभए पनि मैले चाहिँ गरेको छु नि त उहाँको लागि भनेर चाहिँ त्यस्तो छ।
उहुँ।
जे होस् राम्रै छ अहिलेसम्म फ्यामिलीको साथ सपोर्ट, फ्यामिलीको मात्र नभएर समाजको पनि अहिले पछिल्लो समयमा राम्रो प्रतिक्रियाहरू पाइरहेको छु, त्यसमा एकदमै खुसी छु।
ए हजुर, हजुर। ए हजुर। अहिले चाहिँ एना हजुरहरूको एना फाउन्डेसनबाट चाहिँ अहिले तत्काल चाहिँ के के गर्दै आउनुभएको छ?
अहिले चाहिँ मैले स्पेसली किशोरीलाई हेरिरहेको छु।
ए हजुर, हजुर।
किशोरीलाई चाहिँ यो महिला महिनावारी स्वच्छता व्यवस्थापन भनेर चाहिँ त्यो परियोजना चाहिँ सञ्चालन गरिरहेको छु।
ए हजुर।
त्यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने नर्मल्ली यो हाम्रो सुदूरपश्चिमतिर र कर्णाली प्रदेशतिर यो छाउपडी भन्ने शब्द छ।
ए ए हजुर। हो, हो, छाउपडी पनि हजुर।
यो छाउपडी भन्ने कस्तो छ भन्नुहुन्छ भने मान्छेमा चाहिँ एकदमै छाउपडी भनेको चाहिँ एउटा समाजको एउटा पार्ट हो है।
उम्,
त्यहाँ चाहिँ धेरै किसिमको यो चाहिँ यसको मेन्स्ट्रुएसन जुन चाहिँ रगतले गर्दाखेरि चाहिँ केही न केही असर पर्छ। त्यहाँ चाहिँ उसको त्यो महिनावारी भएको अवस्थामा चाहिँ उसलाई छुइ गर्नु हुँदैन भन्ने किसिमको विभिन्न भ्रमात्मक एउटा त्यो किसिमको के छ भन्नुहुन्छ भने सोचहरू छ हाम्रो समाजमा गडिएर बसेको, त्यस्तो कुविचारहरू छन्, त्यस्तो कुप्रथाहरू छन्।
हो, हो।
त्यसको लागि चाहिँ मैले छाउको जलन भन्ने प्रोजेक्ट अन्तर्गत अहिले चाहिँ सुदूरपश्चिमको 9वटै जिल्लामा चाहिँ समावेश गर्छु भनेर छ र अहिले 3वटा जिल्लामा चाहिँ म रनिङ गरिरहेको छु, जसमा चाहिँ भर्खर मात्रै मैले रामारोशन गाउँपालिकाको आर्थिक सहयोग र अनि ऐना फाउन्डेसनको सहयोगमा पनि केही 5 दिने तालिम राखेको थिएँ, तर त्यति इम्प्याक्टफुल चाहिँ भएन।
ए हजुर, हजुर। ए हजुर, हजुर।
5 दिन भनेको टाइम अलि सर्ट भयो, जुन चाहिँ किशोरीहरूलाई दिनुपर्ने जुन एकदमै के भन्छ मोटिभ थियो, त्यो मोटिभ चाहिँ उहाँले चाहिँ अलिकति केही न केही इँटा थप्ने काम चाहिँ भयो।
ए हजुर, हजुर। उहुँ,
जति चाहिँ मैले घर बनाउँछु भनेर लागेको थिएँ त्यो चाहिँ अलिकति पावरफुल भएको छैन भनेपछि त्यो किसिमको चाहिँ अहिले वर्कआउट गरिरहेको छु।
उहुँ। ए ए ए हजुर, हजुर। ए हजुर, हजुर।
अनि जे होस् अहिले रिसेन्टलीको चाहिँ त्यही नै हो। अर्को चाहिँ किशोरी किशोरी संवाद भन्ने पनि छ, त्यो चाहिँ अब बिस्तारै यो प्रोजेक्ट सकिने बित्तिकै त्यसमा जान्छ होला।
ए हजुर। अनि यो हजुर चाहिँ पहिलोचोटि सामाजिक कार्यमा लाग्दा चाहिँ अनुभव चाहिँ नि कस्तो रहेको थियो?
यो सामाजिक क्षेत्रमा लाग्दाको अनुभव चाहिँ कस्तो भयो भन्नुहुन्छ भने एउटा त मलाई मेरो परिवारको याद आयो, अनि अर्को कुरा मेरो समाजको याद आयो, अर्को भनेको मेरो देशको।
ए हजुर। उम्, उम्। ए हजुर, हजुर।
किनभने जति पनि युवाहरू विदेशिने लहर छ, अनि गाउँघरमा बुढापाकाहरू मात्रै छन्,
हजुर,
अनि त्यसले गर्दाखेरि सामाजिक क्षेत्रमा चाहिँ केही न केही गर्नुपर्छ। किनकि कस्तो हुने रहेछ भने एकजना डाक्टरलाई
हजुर।
उसलाई औषधि लेख्नको लागि अनुमति हुन्छ, एकजना वकिललाई उसको आफ्नो क्लाइन्टसँग वकालत गर्ने अनुमति हुन्छ, तर हामी चाहिँ सामाजिक कार्यकर्ता चाहिँ कस्तो व्यक्तित्व भयौँ भने न हामीलाई चाहिँ वकालत गर्ने अनुमति छ, न एउटा औषधि लेख्ने
उम्, उम्। हो।
अनुमति छ। भनेको हामी चाहिँ बिचको एउटा केन्द्रबिन्दु भयौँ।
हजुर।
हामीमा त्यो चुनौती छ जुन चाहिँ एज अ म सोसियल वर्कर भनेर चाहिँ म कसैलाई भन्न सक्छु भने, तर मसँग प्रमाण छैन कि, किनकि म सोसियल एक्टिभिस्ट र म सोसियल वर्कर प्रोफेसनल हो भन्नको लागि मसँग अनुमति छैन।
उम्। अँ, हजुर हो। हजुर, हो।
हो, त्यो अनुमति लिनको लागि पनि मैले त्यो अनुभवलाई चाहिँ जुन सामाजिक कार्यको मोटिभ लिएर यो थ्योरीलाई चाहिँ चेन्ज गर्नुपर्छ है।
हजुर,
किनकि हाम्रो नेपाली समाजमा एउटा सामान्य सडकमा कोही मान्छे खाना बाँडिरहेको छ, ए उसले त आज कति धेरै सामाजिक कार्य गरेछ भन्छ।
हजुर। उम्, अँ।
अनि अर्को कुरा चाहिँ एउटा मान्छेले चाहिँ कुनै ठाउँमा कपडा वितरण गर्छन्, ए उसले त सामाजिक कार्य गरेछ भन्छन्। भन्न खोजेको सामाजिक सेवा र सामाजिक कार्यलाई छुट्याउन सकेको छैन आम जनताहरूले।
हजुर।
हो, त्यसको लागि चाहिँ विगत कलेजदेखि नै म त्यो कुराको आवाज उठाउँदै आइरहेको छु।
ए हजुर।
अनि त्यही किसिमले चाहिँ अबको लेस्टो कसरी हुन्छ त्यो प्रक्रियामा जाने प्रयास गर्छु।
ए हजुर। अहिले चाहिँ नेपालमा चाहिँ बालबालिकाहरूको लागि चाहिँ मुख्य समस्या चाहिँ के देख्नु भएको छ हजुरहरूले?
यसमा मैले बालबालिकाको मुख्य समस्या चाहिँ के छ भने जुन उनीहरूले पाउनुपर्ने बेसिक निडहरू हुन्छ नि, त्यो बेसिक निडहरू पाएको छैन।
हजुर। पाएको छैन। हजुर।
हामीले नेपालको संविधान धारा 39 मा उपधारा 2 मा छ,
हजुर।
बालबालिकालाई चाहिँ पढ्नुबाट कुनै ठाउँबाट रोका गरिने छैन, उनीहरूलाई स्याहार सुसारमा पनि कुनै ठाउँमा वञ्चित गरिने छैन, शिक्षा उनीहरूलाई अनिवार्य र निःशुल्क गरिनेछ भनेको हाम्रो पानामा चाहिँ जति पनि छ।
हजुर, हजुर। हजुर। छ, हजुर।
तर यथार्थ कम्युनिटी भिलेजमा जानुहुन्छ भने, एज अ प्राइभेट स्कुलमा जानुहुन्छ भने, एउटा जुन चाहिँ विपन्न समुदायको बच्चा उसँग पढ्न पनि आँट छ, ऊ म केही न केही गर्छु भन्ने आँट छ, त्यो आँट हुँदा हुँदै पनि उसले त्यो कुराहरू शैक्षिक कुराहरू चाहिँ हासिल गर्न सक्दैन।
सकेर छैन। हजुर।
सबभन्दा विडम्बना अवस्था चाहिँ यो छ।
हजुर।
किनकि मै पनि कुनै विश्वविद्यालयमा चाहिँ मलाई पढ्न एकदमै धेरै आँट छ र म त्यो किसिमको लागि सुइटेबल पनि छु, तर मेरो आर्थिक हिसाबले गर्दाखेरि चाहिँ म त्यहाँ पढ्न पाउँदैन।
हजुर। हो।
भन्न खोजेको यो कुराहरू चाहिँ स्कलरसिपदेखि लिएर अन्य कुराहरू पनि सरकारबाट चाहिँ हेरिदियो भने, किनकि हामीले विदेशिनुभन्दा त नेपालमा पनि केही न केही गर्नको लागि त एउटा मोटिभ मिल्छ नि त।
हजुर। हो, हजुर।
अनि त्यसको लागि चाहिँ यो चाहिँ एकदमै पाटो मान्छु म चाहिँ, यो चाहिँ आवश्यक पनि छ जस्तो लाग्छ।
हजुर। हजुर।
सरकारले चाहिँ बेसिक कुराहरू चाहिँ जुन चाहिँ एउटा कम्युनिटी स्कुल होस् अथवा प्राइभेट स्कुल होस्, कुनै न कुनै ठाउँमा छात्रवृत्तिको व्यवस्था गरिएको हुन्छ, तर त्यहाँ सीमित कोटाहरू हुन्छन् जुन चाहिँ छात्रवृत्तिमा चाहिँ विपन्न समुदायको व्यक्तिले पाउने भन्ने छात्रवृत्ति त्यहाँ चाहिँ पोलिटिकलको एउटा लिडर भएको मान्छेले को छोराछोरीहरूले पाउँछ, जुन चाहिँ मान्छेले पाउनुपर्ने त्यो मान्छेले पाउँदैन।
हजुर। हो, त्यो त त्यो पाएको छैन। हजुर, हो।
हो, त्यस्तो किसिमलाई चाहिँ त्यसलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ। त्यो चाहिँ नेपालको एकदमै आवश्यकता छ र त्यो एकदमै चुनौतीपूर्ण पनि छ नेपालको कन्टेन्ट्समा।
हजुर। सर, अनि हजुर चाहिँ सामाजिक कार्यमा लाग्दै गर्दा चाहिँ नि आफूलाई चाहिँ के चुनौती छ जस्तो लाग्छ यस क्षेत्रमा?
मैले अघि पनि भने जुन चाहिँ चुनौती छ यसमा धेरै चुनौती छ, किनकि हामी सामाजिक, म अहिले पनि यो सामाजिक क्षेत्रमा चाहिँ झन्डै 5 वर्षको मिठो अनुभव जुन चाहिँ कम्युनिटी भिलेजमा गएर पनि काम गरेको मान्छे, अझ त इन्डिभिजुअलमा पनि काम गरेको मान्छे, उनीहरूको प्रतिक्रिया के कस्तो छ, अहिले पनि म कतिपय सामाजिक सञ्जालमा एकअर्काको युवाहरूको के चाहिँ खोजिरहेछन् त युवाहरूले, युवाहरूको पर्सपेक्टिभ बुझ्ने मान्छे।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
अनि यसमा चाहिँ एउटै चुनौती चाहिँ के देख्छु भने हामीले चाहिँ अझसम्म we are social worker professional भनेर चाहिँ देखाउनको लागि हामीसँग लाइसेन्स छैन।
हो, त्यो त।
अनि अर्को पर्सपेक्टिभबाट हेर्ने हो भने समाजमा कस्तो छ भने सामाजिक कार्य र सामाजिक सेवालाई चाहिँ छुट्याउन सकेको छैन।
ए हजुर।
किनकि सामाजिक कार्य भनेको चाहिँ उसले प्रोफेसनल्ली रूपमा एकाडेमिक लेभल हुन्छ उसँग, उसको पर्सपेक्टिभमा चाहिँ समाजले बुझ्ने चाहिँ ए सामाजिक कार्यकर्ता भनेको चाहिँ एनजिओमा काम गर्ने हो, एनजिओमा मात्र जागिर खान्छ भन्ने एउटा त्यो दृष्टिकोण छ भने अर्को चाहिँ होइन सामाजिक कार्य भनेको त एउटा उसले समाजको सेवा मात्र गर्ने हो भन्ने हुन्छ।
हजुर।
तर हामीले चाहिँ हाम्रो सामाजिक कार्य भनेको त्यस्तो होइन।
हजुर।
हामी चाहिँ एकाडेमिक लेभलदेखि लिएर अरूले चाहिँ माछा मारेर दिन्छन् भने हामीले चाहिँ माछा मार्न सिकाउने हो।
हजुर, हो।
We are the social worker. किनकि माछा मारेर दिनको लागि चाहिँ त्यहाँ उसको थ्योरीबाट हेर्नुपर्ने हुन्छ अनि दिनको लागि चाहिँ सजिलो छ।
हो।
अनि किनकि हामीले त त्यो किसिमले सोच्न बाध्य हुन्छ नि त। हो, त्यो किसिममा चाहिँ एउटा चुनौतीपूर्ण चाहिँ त्यो छ, मान्छेले समाजमा बुझ्ने एउटा र हाम्रो सामाजिक कार्यको थ्योरी एउटा।
हजुर, हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ सामाजिक कार्यलाई अलिकति बुझ्दै आइरहेका छन् र अलिकति जुन बुझ्नुपर्ने थियो अझै बुझेका छैनन्।
ए
त्यो चाहिँ एउटा चुनौतीपूर्ण छ। अब त्यसको लागि म अब फेरि अहिले एमएसडब्लूको लागि पनि फर्स्ट सेमिस्टरको स्टुडेन्ट हो।
ए हजुर, हजुर।
अब त्यसबाट चाहिँ हामी केही न केही फेरि नयाँ थालनी गर्छौँ होला, त्यो टिमवर्क भयो भने त्यो प्रयासमा छु।
ए हजुर। ए हजुर। अब यो सामाजिक कार्य गरिरहँदा त सर अब आफूलाई एउटा सन्तुष्टि पनि मिल्छ मिल्न त होइन, तर कतिपय अवस्थामा चाहिँ मानसिक रूपमा नि अलिकति तनाव पनि सिर्जना हुन्छ। यस्तो बेला चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ आफूलाई?
यसमा सबैले सोध्ने प्रश्न नै यही हो।
हजुर।
कस्तो हुन्छ भने मान्छेमा दुःख कष्ट
हजुर।
नभएको यो संसारमा प्रायः जसो मान्छे नै नहोला,
कोही छैन। हो।
किनकि प्रत्येक मान्छेलाई दुःख छ।
आफ्नो ठाउँमा छ।
कोही सङ्घर्षदेखि दुःख छ भने कोही आफ्नो यात्रादेखि दुःख होला।
हो।
तर एउटै कुरा चाहिँ के सम्झिनुपर्छ भने कुनै पनि कुराहरू गर्दै गर्दाखेरि कुनै ठाउँमा हार खायो तर पछि हट्नु हुँदैन।
ए हजुर, हो।
मैले चाहिँ आज हार खाएँ भनेर उसले चाहिँ पछि हट्नु हुँदैन, झन् त्यसलाई नै प्रेरणा दिनुपर्छ, एक न एकचोटि सफल भन्ने अवश्य नै हुन्छ।
हजुर।
अनि त्यो आफूमा चाहिँ एउटा मोटिभ हुनु पर्यो, त्यो एउटा कन्फिडेन्ट हुनु पर्यो। मैले आज केही गर्न सकिनँ भनेर चाहिँ एक्लोपन हुनु भएन।
हजुर।
मलाई त्यही नै मेरो चाहिँ एउटा प्रेरणा बन्यो, जुन चाहिँ आज नभए पनि ठिकै छ, कुनै न कुनै दिन मेरो पनि पालो आउला नि
अवश्य पुरा हुनेछ होइन?
भन्ने किसिमले आफ्नो एउटा मिहिनेतलाई नै फोकस गरेँ। सबैभन्दा ठुलो कुरा भनेको कुनै पनि कुराहरू हामीले चाहिँ हासिल गर्नु पूर्व मिहिनेतलाई हेर्नुपर्छ।
हजुर। हजुर, हजुर।
अनि मिहिनेत नै सबैभन्दा ठुलो केन्द्रबिन्दु हो।
हजुर।
अनि जति हामीले मिहिनेत गऱ्यौँ त्यति नै हामीलाई फल प्राप्त हुन्छ कि।
हो।
जुन चाहिँ मैले यो समावेश कसरी गरेको भने हामी काम गर्दै गर्दाखेरि कुनै न कुनै ठाउँमा ठोकिन्छौँ, अनि ठोकेपछि ल आज त म यसबाट चाहिँ बाहिरिएँ भन्ने किसिमको हुन्छ, तर त्यो यात्रालाई चाहिँ त्यहीँ रोक्नु भएन, त्यसलाई चाहिँ कन्टिन्यू गर्दै गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
अनि मैले पनि त्यही किसिमले नै सुरुवात गरेर आज यहाँसम्म छु। अझै पनि यो पुरा चाहिँ होइन, तैपनि यो एउटा यात्रा हो।
हजुर।
यो यात्रालाई नै यसरी नै जारी राख्यो भने म जस्ता, म होइन कि म जस्ता म युवाहरूले भोलिको दिनमा मेरो थ्रुबाट किनकि प्रेरणा लिनेछन् भन्ने चाहिँ विश्वस्त छु।
हजुर। हजुर, त्यही त नि। अब हजुरको यो संस्थालाई चाहिँ कोही व्यक्तिहरूले चाहिँ समर्थन गर्न चाहनुहुन्छ भने चाहिँ कसरी चाहिँ समर्थन गर्न सकिन्छ सर?
यसो छ, मलाई चाहिँ हाम्रो संस्थालाई चाहिँ कतिपय इन्डिभिजुअली डोनरको रूपमा पनि सपोर्ट गर्नुहुन्छ र कतिपयले चाहिँ एज अ एडभाइसको रूपमा, एउटा फिडब्याकको रूपमा, एज अ एडभाइजरको रूपमा त्यो किसिमले पनि र विभिन्न हाम्रो प्रोजेक्ट बेस अनुसार हुन्छ, त्यो किसिमले पनि उहाँले चाहिँ यसमा समावेश हुन सक्नुहुन्छ।
ए हजुर। हजुर। हजुर, हजुर।
त्यो चाहिँ हामीले वेबसाइटमा नै सबै कुराहरू राखेका छौँ। अनि त्यही किसिमले चाहिँ यसमा सहमत हुन पाउनुहुन्छ।
ए हजुर।
आर्थिक रूपमादेखि लिएर पनि, आर्थिक मात्र होइन, या चाहिँ एउटा फिडब्याकको रूपमा कसैले कुनै ठाउँमा रिसर्च गर्छ भने त्यो होइन है यो हो भनेर हामीलाई एउटा सुझावको रूपमा पनि समावेश हुन सक्नुहुन्छ।
हजुर। अब हजुरको यो 5-10 वर्षपछि चाहिँ आफूलाई चाहिँ सामाजिक अभियन्ताको रूपमा चाहिँ कस्तो भएको हेर्न मन छ हजुरलाई आज?
यसमा कस्तो छ भने मैले अघि नै भने जुन लाइसेन्सको कुरा, यो धेरै ठुलो चुनौती हुनेछ नेपालको लागि।
ए हजुर। हजुर।
हुन त यो मैले सक्छु सक्दैन, म जस्ता म युवाहरू आउनुपर्छ।
हजुर।
म चाहिँ एज अ सोसियल एक्टिभिस्ट मात्र नभएर सोसियल प्रोफेसनलको हिसाबमा चाहिँ हेर्न चाहन्छु। म मात्रै होइन, मेरो संस्थालाई, मेरो जुन चाहिँ विपन्न समुदायको जुन युवाहरू हुनुहुन्छ, जुन बालबालिकाहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ जब एउटा अपाङ्गता मन्त्री राष्ट्र नेपाल र बाल मन्त्री राष्ट्र नेपाल भएको चाहिँ त्यो किसिमको चाहिँ एउटा लक्ष्य राखेको छु।
ए हजुर। हजुर। ए हजुर।
त्यो किसिमको लागि चाहिँ मेरो एउटा ध्येय छ, त्यो प्रतिबद्धता पनि छ। मैले फर्स्टमै पनि भने जुन चाहिँ हाम्रो देश हाम्रै पालामा, विपन्न समुदायका बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूलाई बालमैत्री राष्ट्र नेपाल भन्नको लागि पो यो मैले अहिले सजिलो छ।
हजुर। हजुर। हो, हो।
यसको उतार चढाव चाहिँ धेरै ठुलो छ, किनकि त्यो काम गर्न पनि एकदमै धेरै जटिल छ।
हजुर।
नेपालको कन्टेन्ट्समा हामी पोलिटिकल थ्योरी पनि धेरै चुनौतीपूर्ण छ नेपालमा।
हो,
आज एउटा दलको मान्छे आउँछन्, भोलि अर्को दलको आउँछन्, एकअर्काको कुरा सुन्दैनन्, त्यो एउटा चुनौतीपूर्ण हुन्छ।
हो।
अनि त्यसले गर्दाखेरि चाहिँ मैले अबको आउने 10 वर्षमा चाहिँ केही न केही, आज चाहिँ मसँग 5-6 हजार जनाको सहभागिता छ भने 5-10 वर्षपछि चाहिँ मैले 20 लाख जना चाहिँ मेरो संस्थामा चाहिँ इन्भल्भ हुने चाहिँ त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्छु चाहिँ लाग्छ।
ए हजुर। हजुरले चाहिँ एउटा बुक पनि निकाल्ने सोचमा हुनुहुन्छ भन्ने सुनेको थिएँ। हजुरको यो आफ्नै जीवनको भोगाइको बुक हुनेछ कि कस्तो हुनेछ सर?
यो चाहिँ म अहिले चाहिँ त्यसरी बाहिर चाहिँ भन्दिनँ, जे होस् मेरो एउटा आफ्नो ड्राफ्ट चाहिँ गरिरहेको छु।
ए हजुर। ए ए हजुर।
त्यसमा चाहिँ कस्तो छ भने एज अ पोइट टाइपको, त्यो धेरै ठुलो चाहिँ होइन, तर सानो, मेबी त्यो 100देखि 150सम्म पेजको हुन्छ होला।
हजुर। ए हजुर। ए हजुर, हजुर।
अनि त्यसमा चाहिँ नर्मल्ली आफ्नै दैनिक जीवनमा भएको कुरालाई चाहिँ मैले पोएट्रीमा ढाल्ने प्रयास गरेको छु।
हजुर।
त्यो चाहिँ पछि त्यो पब्लिस भएपछि त्यसको लागि चाहिँ फेरि हामी एकचोटि कुरा गरौँला।
ए हुन्छ। कुरा गरौँला होइन? ए हुन्छ, हजुर सर। अहिले चाहिँ हामी सङ्घर्षको यात्राको क्रममै छौँ होइन? हजुरको जीवनमा चाहिँ नि सङ्घर्ष भनेको चाहिँ के रहेछ त सर?
सङ्घर्ष भनेको एउटा यात्रा हो।
हजुर।
म पनि त्यही यात्री हुँ।
हो।
जुन चाहिँ जसरी जरामा बिरुवा, जसरी बिरुवामा जरामा पानी हालेर हुर्काइन्छ, म पनि त्यसरी नै हुर्केको एउटा सङ्घर्षको यात्री हुँ।
हजुर, हजुर।
सङ्घर्ष भनेको यात्रा हो। यात्रामा धेरै उतार चढाव हुन्छ, कुनै ठाउँमा काँडा हुन्छ भने कुनै ठाउँमा फुल हुन्छ।
हो, हो।
तर आफू कुन बाटो जाने भन्ने त्यो आफूमा निर्धक्क हुनु पर्यो।
हजुर।
म काँडा कि म फुल भनेर छुट्याउन सक्नु पर्यो।
हजुर।
काँडा भयो भने काँडाकै बाटो जानुपर्छ, फुल भयो भने फुलकै बाटो आउनुपर्छ। किनकि काँडा र फुल भनेर आफू को हो भनेर छुट्याउनको लागि एउटा नितान्त रूपमा आफूले पहिले आफ्नो लक्ष्य निर्धारण गर्ने, त्यसभन्दा पछि आफ्नो गोल निर्धारण गरिसकेपछि आफू कुन बाटो जाँदा सही होला भनेर एकअर्काप्रतिको प्रतिक्रिया लिने, अनि त्यही किसिमले आफूलाई हेर्न सक्यो भने सङ्घर्ष एउटा ठुलो यात्रा हो, जुन चाहिँ मान्छे रोकिन्छ पनि, ठोकिन्छ पनि, दुःखमय कुराहरू पनि एकदमै फिलअप गर्छ।
हजुर। हजुर। हो, हो।
यो भोगेर देखिने कुरा होइन।
हजुर।
कोही मान्छेले लड्यो भने ऊ चाहिँ ठोकियो भने ए ऊ मान्छे लडेछ भन्ने हुन्छ, तर सङ्घर्षको यात्रामा लडेको मान्छेले धेरै कुराहरू भोगेको हुन्छ, उसँग मिठो अनुभव हुन्छ।
हजुर, हो।
म चाहिँ त्यो किसिमले हेर्छु।
ए हजुर। हजुरलाई चाहिँ अहिले चाहिँ सरकारले चाहिँ बालबालिकाको क्षेत्रमा चाहिँ अझ सुधारको लागि चाहिँ के के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
मैले अघि फर्स्टमा पनि भने यो कुराहरू, जुन चाहिँ बेसिक जुन चाहिँ पाउनुपर्ने अधिकारहरू थियो त्यो हाम्रो किताबी पानामा मात्र छ।
हो, हजुर।
किनकि म चाहिँ त्यो कम्युनिटीबाट हेरेको मान्छे, त्यो समाजबाट प्रतिनिधित्व गरेको मान्छे, मैले यो कुरा भोगेको छु कि विद्यालयमा चाहिँ शैक्षिक गुणस्तरको लागि चाहिँ हामी गुणस्तरीय शिक्षाको कुराहरू गर्छौँ।
हजुर।
नर्मली त्यहाँ सामान्य शिक्षा नै पाएका हुँदैनन् विद्यार्थीहरूले।
हजुर।
जुन कुरा चाहिँ किन म किन भन्दैछु भने मैले रामारोशन गाउँपालिकामा त्यो शिक्षा पाएको थियो भने म आज यहाँ आउने थिएनन् होला क्या सायद।
हो।
किनकि जुन शिक्षालाई चाहिँ मैले त्यहाँ पाएन, त्यो नपाएको शिक्षा चाहिँ म त्यो शिक्षा हासिल गर्छु भनेर यो ठाउँमा आएको हो नि त।
हजुर।
भन्न खोजेको कुरा राम्रोसँग अहिले पनि हाम्रो गाउँठाउँको स्कुलहरूमा जानुहोस्, भिजिट गर्नुहोस्, त्यहाँ मान्छे कहिले विद्यालयमा टिचर हुँदैनन्, कहिले विद्यार्थी हुँदैनन्। किन हुँदैनन् भने विद्यार्थी चाहिँ कहिले टिचर आउँदैनन् भनेर विद्यार्थी स्कुलमा नआउने, अनि कहिले चाहिँ शिक्षक नै नआइदिने भनेको त्यो किसिमको एउटा इन्भाइरोमेन्ट छ।
हो। हजुर, हजुर।
किनकि हामी हरेक काम गर्नुको पूर्व शिक्षाको विकास भयो भने समाजको विकास त्यत्तिकै पनि हुन्छ।
हजुर।
सबभन्दा केन्द्रबिन्दु भनेकै शिक्षा हो।
हजुर, हजुर।
शिक्षालाई चाहिँ हामीले अझै माथिल्लो तह उगास्न सक्यो भने विदेशी जान पनि मान्छे रोकिन्छ कि, किनकि नेपालमा गर्नेलाई यति धेरै अपर्च्युनिटीहरू छ, यति धेरै पैसा छ, तर हामी त्यो कुरालाई चाहिँ नेपालमै इम्प्लिमेन्टेसन गर्न सकेका छैनौँ।
हो। हजुर। हजुर, हो।
कसरी छैन भने जुन कुराहरू चाहिँ डक्टर पढेको मान्छे नेपालमा छैन कि विदेशमा छ, एउटा नर्स पढेको मान्छे नेपालमा छैन विदेशमा छ।
हो।
अब म एज ए सोसियल वर्कर हो, म पढेको मान्छे पनि फेरि म विदेशको प्लान गर्छु कि, किनकि मैले यहाँ केही पनि देखेको हुँदैन।
हजुर।
मान्छेको एउटा पर्सपेक्टिभ त्यो छ भने, तर उही मान्छेहरू फेरि वृद्ध अवस्थामा नेपाल फर्किन्छ।
फर्किनुपर्छ अवश्य त्यो त। हजुर।
भनेको हाम्रो नेपाल चाहिँ कस्तो भयो भने वृद्ध आश्रम नेपाल भयो कि, किनकि हामी जस्तै युवाहरू विदेशमा छौँ, अनि हामी जस्तै केही गर्छौँ भन्नेको युवाहरू सबै विदेशमा छन्।
हो। हो। विदेशमा छन्। हजुर।
अनि नेपालमा चाहिँ ए नेपाल त भएन है, नेपालमा त बेरोजगार भयो, नेपालमा केही छैन भन्ने एउटा त्यो किसिमले पनि हेर्छन्। हो, त्यसको लागि चाहिँ सरकारले सबैभन्दा ठुलो केन्द्रबिन्दु भनेकै शिक्षा हो।
हजुर।
शिक्षामा चाहिँ बालबालिकादेखि लिएर हरेक क्षेत्रमा चाहिँ शिक्षाको विकास गर्नुपर्छ भन्छु, किनकि कलेजहरूमा पनि राजनीति गर्छन्, म चाहिँ नगर भन्छु प्रायः जसो।
हजुर। त्यो त हरेक क्षेत्रमा छ अहिले त। हजुर, त्यही त नि।
किनभने कलेजमा चाहिँ एउटा कलेज पढ्ने बाटो हो, त्यहाँ पनि छ, कलेजमा एउटा पोलिटिकल साइन्स भन्ने छ, ठिक छ, पोलिटिकल साइन्स पढेको स्टुडेन्टले आओस्, समाजको के लागि केही न केही प्रतिनिधित्व गर्छु भने उहाँले त्यो थ्योरीबाट गर्नु राम्रो हुन्छ।
हो। हजुर।
म सोसियो पढेको स्टुडेन्ट छु, एउटा बिबिएस पढेको स्टुडेन्ट छ, एउटा बिए पढेको स्टुडेन्ट छ, उहाँ चाहिँ लिडर, म चाहिँ समाजको लागि सेवा गर्छु, म चाहिँ यो पोलिटिकल गर्छु भनेर चाहिँ कलेजमा राजनीति गर्छन् कि।
हजुर, हजुर।
यो चाहिँ एकदमै धेरै विडम्बना नेपालमा। जब यो शिक्षा जब कलेज अझै बरु युनिभर्सिटी लेभलमा आयो भने, अलि मास्टर लेभलमा आयो भने त्यो किसिमको प्रक्रिया राख्यो भने राम्रो, नत्र म चाहिँ शिक्षा क्षेत्रमा चाहिँ यो पोलिटिकल चाहिँदैन, यो कुरालाई चाहिँ व्यापक यहीँ राख्नुपर्छ भन्ने मान्यता भएको मान्छे, त्यो कुरा चाहिँ सरकारले चाहिँ त्यो कुराहरूको पनि पहल गरिदियोस्, मेरो चाहिँ त्यो अपेक्षा छ।
हो।
किनकि अहिले 10-12 वर्ष पढेको बालबालिका पनि झन्डा, एउटा पार्टीको झन्डा समातेर उभिरहेको हुन्छ, तर म ऊ के गर्छु भन्ने उसलाई थाहा भएको हुन्न कि।
हजुर, हजुर।
भनेको नेपालको कन्टेन्ट चाहिँ त्यस्तो छ, त्यसलाई त्यही भएर चाहिँ अब नेपालमा चाहिँ हामीले कसरी हुन्छ, नेपाल सरकारले, नेपालका मातहतका एनजिओ आइएनजिओ संस्थाहरूले यो किसिमको एउटा रिसर्च गर्न एकदमै आवश्यक छ।
हजुर।
उसै पनि नेपालमा रिसर्च एकदमै धेरै कम छ। नेपाल कस्तो देश भने रिसर्च कम गर्छ, गफ धेरै गर्छ, भाषण धेरै गर्छ, रिसर्च चाहिँ कति पनि भएको हुँदैन। भोलि त्यही ठाउँमा अनि त्यो हुँदाखेरि मान्छे हेरेको हेरे हुन्छ।
हजुर।
भनेको रिसर्च एकदमै कम भएको कारणले गर्दाखेरि जुन कुराहरू हुनुपर्ने थियो त्यो चाहिँ हुँदैनन्। अनि रिसर्च बिना र शिक्षा बिना चाहिँ मान्छेको जीवन नै अपुरो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुरसँग एकदम मिठो कुराकानी भएछ र हामी कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। त्यस्तो केही भन्दिनँ, त्यस्तो केही पनि छैन।
हजुर।
म एउटै कुरा चाहिँ के भन्छु, म जस्तै जुन युवाहरू हुनुहुन्छ जुन चाहिँ विदेश जानुहुन्छ भने नजानुहोस् प्लिज, आउनुहोस्, बरु म छु, मसँगै बसेर म जस्ता म युवा खोजिरहेको छु नि त मैले त।
हजुर। हजुर। हजुर, हो।
किनकि हामी विदेशमा गएर ल ठिक छ पैसा कमाउँला, तर भोलि आउने त हामी नेपालमै हो नि। हामी नेपाललाई वृद्धाश्रम किन बनाऊँ भने कि हामी नेपाललाई नेपाल भएको हेर्न चाहन्छौँ त खास गरी।
हो, हो। त्यही त। हो।
त्यसको लागि चाहिँ सम्पूर्ण युवा साथीहरूलाई चाहिँ म एउटै के प्रेरित गर्न चाहन्छु भने, नेपालमा अपर्च्युनिटी धेरै छन्, अवसरहरू पनि धेरै छन्, तर त्यो पत्ता लगाउनुहोस्। जब कुनै कुराहरू असफल हुँदैमा म विदेश जान्छु भनेर भ्रममा नपर्नुहोस्। विदेश भनेको पनि त्यति भन्न जस्तो सजिलो छैन।
हजुर।
विदेशमा पनि रुखमा पैसा फल्दैनन्, त्यहाँ पनि धेरै सङ्घर्षहरू भोग्नुपर्छ।
हजुर। हो, त्यो त पर्छ।
अनि त्यसको लागि चाहिँ नेपालमै बसेर तपाईँ हामी नै केही न केही वर्कआउट गरेर केही नयाँ कुराको थालनी गरौँ।
हजुर।
ठिक छ, पहिले गर्नेले गरेनन्, अब हामीले गर्ने हो नि त।
हजुर।
त्यो किसिमले चाहिँ म युवाहरूलाई चाहिँ एउटै प्रेरणा के दिन चाहन्छु भने, आउनुहोस्, तपाईँसँग केही क्रिएटिभ माइन्ड छ, तपाईँसँग केही नयाँ आइडियाहरू छ, त्यो छ भने चाहिँ मसँग सामेल हुनुहोस्, मेरो टिमसँग सामेल हुनुहोस्।
हजुर।
हामी केही फरक किसिमले नेपाललाई वृद्धाश्रम होइन कि नेपाललाई नेपाल भएर चाहिँ चिनाउँ, किनकि नेपालको झन्डालाई चिनाउँ, हामीलाई चिनिनु छैन।
हजुर। हजुर।
अनि त्यो किसिमले हामी अघि बढ्यो भने हाम्रो देशले हामीलाई माया गर्नेछ भन्दै मैले त्यो जुन ऐनाको क्रिएटिभ नै त्यही थ्योरीको राखेको छु।
हजुर।
एउटा सूर्य छ, एउटा चन्द्रमा छ। अनि मेरो लक्ष्य नै के हो भने म चाहिँ नेपाललाई नेपाल नै चिनाउन सकूँ।
ए हजुर। ए हजुर।
अनि त्यही भएर चाहिँ ऐना एउटा नेपालको मात्र होइन, एउटा समाजको हो, एउटा कम्युनिटी ग्रुपको हो, एउटा इन्डिभिजुअल व्यक्तिको हो, एउटा देशको हो भनेर चाहिँ त्यो किसिमको थ्योरी लिएर अगाडि बढेको छु।
हजुर। हो। ए हजुर।
अनि
हुन्छ सर, अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ है त।
हस्, धन्यवाद।
नमस्कार। हस् सर।
हस्।
दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ ऐना फाउन्डेसनको संस्थापक अध्यक्ष तिलकजीसँग। साँच्चै नै उहाँ चाहिँ सानो उमेरदेखि नै सामाजिक कार्यमा चाहिँ नि अग्रसर हुँदै अहिले चाहिँ युवा अवस्थामा यस्तो राम्रो सोच, यस्तो जोस र जाँगरको साथ यस्तो बालबालिकाको क्षेत्रदेखि महिलाहरूको क्षेत्रमा लागि सुद्धा यस्तो कामहरू गर्दै आउनुभएको छ। उहाँको यो कार्य सदैव अगाडि यसरी नै निरन्तर बढिरहोस् र हाम्रो कार्यक्रम सङ्घर्षको यात्रा हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र अहिले पनि हामी छुट्टिन्छौँ। नमस्कार।